आज अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। श्रमिकका आवाज बालुवाटार र सिंहदरबारसम्म नपुगेको गुनासो।
जति हामीले मेहनत गरेको श्रमको हामीले श्रमिक परिश्रम चाहिँ पाएनौँ कि।
बिहानदेखि कमाउने, बेलुका ल्याएर छाक टार्ने हुन्छ। छुट्टी नै गराइदियो भने त अब त्यो दिन त छाक के गरी खाने?
बल्खु र पंक्षीघाटको सुकुम्बासी बस्तीबाट हटाइएका मध्ये 72 जनाले नाम टिपाए। स्वास्थ्य परीक्षण सहित 5 ठाउँका होल्डिङ सेन्टरमा राखिँदै।
अझै एक हप्ता देशका विभिन्न भागमा वर्षाको सम्भावना। गण्डकी प्रदेशमा हप्तैभरि पानी पर्ने अनुमान।
आणविक तथा क्षेप्यास्त्र क्षमतामा सम्झौता नगर्ने इरानी सर्वोच्च नेताको सन्देश। मध्यपूर्वमा तनाव थप जटिल बन्दै।
र लिग 2 क्रिकेटमा युएई नेपालले दिएको 255 रनको लक्ष्य पछ्याउँदै। आइपिएल क्रिकेटमा आज राति राजस्थान र दिल्ली खेल्दै।
आज मे 1 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस। विश्वभरका मजदुरहरूले आफ्नो हक, हित र अधिकारका लागि लडेको सम्झनामा नेपालमा पनि विभिन्न कार्यक्रमहरू भए। राजधानी काठमाडौँका सुविधायुक्त होटलदेखि माइतीघर खुला मञ्चसम्म श्रमिकका पक्षमा ठूला ठूला भाषण सुनिए। श्रमिक संगठनका झण्डा र ब्यानरहरूले सडक रंगिए अनि मजदुर नेता तथा विज्ञहरूका चर्का नारा र भाषण घन्किए। तर यी तामझाम र उत्सवका बीच एउटा तितो यथार्थ ओझेलमा पर्यो। वास्तविक श्रमिकका लागि आजको दिन दिवस होइन, केवल बाँच्नका लागि अर्को एउटा संघर्षको दिन मात्र रह्यो। एक रिपोर्ट।
काठमाडौँको सिफल नजिकै निर्माणाधीन घरमा मकवानपुर हेटौडाका कृष्ण थापा सिमेन्ट र बालुवा मुछ्ने काममा व्यस्त हुनुहुन्छ। अहिले धुम्बाराही बस्ने कृष्णको मन अझै जन्मथलो हेटौडामै अल्झिएको छ। रोजगारीको खोजीमा राजधानी छिरेका उहाँले 30 वर्षदेखि अरूका घर बनाउँदै बिताउनुभयो, तर आफ्नै गाउँमा भने गतिलो पक्की घर छैन। बिहानैदेखि साँझसम्म कडा मेहनत गर्दा उहाँको हातमा ठेला परेका छन्, खुट्टा फुटेका छन्। घरमा श्रीमती र दुई छोराछोरी छन्। दिनभरि पसिना बगाउँदा झण्डै 1000 रुपैयाँ कमाइ हुन्छ। कहिलेकाहीँ त्यो पनि हुँदैन, तर परिवार पाल्ने आधार यही कमाइ हो। हरेक वर्ष श्रमिक दिवस आउँछ, अधिकारका कुरा उठ्छन्, तर कृष्णका लागि भने यो दिनले जीवनमा खासै फरक ल्याउन सकेको छैन। यसपालिको श्रमिक दिवस पनि उहाँले सिमेन्ट र बालुवाकै काम गर्दै बिताउनुभयो।
बिहानदेखि कमाउने, बेलुका ल्याएर छाक टार्ने हुन्छ। छुट्टी नै गराइदियो भने त अब त्यो दिन त छाक के गरी खाने? अब गर्न त पर्यो। बालबच्चा पढिरहेको हुन्छ। दिवस भनेर छुट्टी गर्ने, हरेक चिजमा भनेर छुट्टी गर्ने। कोही दिन अब चाड आउला, कोही दिन थकाइ लाग्छ, त्यसमा छुट्टी गर्दाखेरि त महिनामा त 20 दिन पनि काम हुँदैन। दैनिक ज्यालादारी मान्छेलाई त 20 दिन पनि काम भएन भने त महिनाको हजारै आयो भने नि त 20,000 भन्दा भएन। बच्चा के गरी पढाउने, कोठा भाडा के गरी तिर्ने, खाने के गरी?
ललितपुर सातदोबाटो बस्ने चितवनका साजन अर्याल दिल्ली बजारको एउटा घरको भित्तामा रङ दल्न व्यस्त हुनुहुन्छ। साजनलाई आजको दिन कुनै उत्सव नभई काम सिद्धाउनै पर्ने बाध्यता छ। उहाँलाई श्रमिक दिवस भन्दा काम नै ठूलो छ। आज छुट्टी मनाउने फुर्सद छैन। श्रमिक दिवसको अवसरमा वर्षभरि काम गरे पनि एक दिन उत्सव मनाउनु पर्छ भनिन्छ, तर उहाँलाई काम नपाएको दिन मात्र छुट्टी हुन्छ। साजनले श्रम बजारमा बिताएको 2 दशक भइसक्यो। चितवनबाट काठमाडौँ छिरेर श्रम पसिना बगाउन थालेको यो लामो यात्रामा धेरै सरकार फेरिए, धेरै नेताहरूलाई उहाँले भोट हालेर जिताउनुभयो, तर उहाँको आर्थिक स्थितिमा भने 12 वर्ष अगाडिको अवस्था अझै मेटिएको छैन।
20 वर्षदेखि काम लाग्यो, तपाईँको 12 वर्ष अगाडि पनि हामीलाई ज्याला मजदुरी उति नै छ, अहिलेको जति नै अहिले पनि त्यति नै छ कि सबै कुरा बढ्यो। हामीलाई दिनको 1000 रुपियाँ कमाएर परिवार पाल्न त धेरै गाह्रो छ। जति हामीले मेहनत गरेको श्रमको हामीले श्रमिक परिश्रम चाहिँ पाएनौँ कि। सामानहरू सस्ती होस् हो कि नै, तेल चामलहरू सबै सुविधा होस् होइन, त्यही उपचारको लागि अलिकति कम होस् होइन। जस आर्थिक अवस्था जुन व्यक्तिको छ त्यो हेरेर गर्नुपर्ने कुराहरू चाहिँ गर्नुपर्ने।
धेरै गाउँबाट सहर छिर्दा एउटा मिठो सपना बोकेर आउँछन्। सहरमा दुःख हट्नेछ, हातमा काम हुनेछ र जीवन अलि सुखी हुनेछ। तर सहरका ठूला घर र चिल्ला सडकहरूबीच ती सपनाहरू हराउँछन्। सिन्धुपाल्चोक सुनकोशीकी सङ्गीता कार्कीको सपना पनि यस्तै थियो। सिन्धुपाल्चोक सुनाकोशीकी सङ्गीता कार्कीको सपना पनि यस्तै थियो। सहरमा सुख मिल्ने आशामा आउनुभएकी उहाँलाई अहिले झन ठूलो दुःखको भुमरीमा फसे जस्तो लाग्छ। भने जस्तो काम नपाउँदा ज्यालादारी गर्नु पर्यो। सरकारले बेरोजगारी अन्त्य गर्ने र नयाँ अवसरहरू ल्याउने कुरा त गर्छ, तर ती सुविधाहरू कसका लागि हुन् उहाँलाई थाहा छैन।
हामी दुखी गरिबलाई चाहिँ यत्तिकै दुःखै दुःखमा जाने भयो। गाउँबाट सहर आएर सुख होला भनेर आएको, झन् दुःख नै दुःख हुँदो रहेछ।
सरकारले यसो सुविधा गर्छु भनेर भन्नुहुन्छ, तर जहिले पनि यत्तिकै नै हुन्छ, खै कहिले हुँदैन सुख पनि। काम दिएदेखि हामी काम गर्नलाई त जे काम भए पनि हामीले जानेको कामहरू त गर्छौँ, काम पनि भने जस्तो हुँदैन।
श्रमिक दिवस केवल नारामा सीमित भएको देखिन्छ। सहरका गल्ली, निर्माण स्थल, होटल, बजार र सडक छेउमा पसिना बगाइरहेका हजारौं श्रमिकको अवस्था हेर्दा दिवसको प्रभाव देखिन्न। सरकारले श्रमिकका हकहितका कुरा गरे पनि ती व्यवहारमा लागू भएका छैनन्। श्रमिकहरू अझै पनि न्यून पारिश्रमिक, शोषण, असुरक्षा र अवहेलना भोगिरहेका छन्। श्रमिक दिवसको महत्व धेरै भए पनि धेरै श्रमिकका लागि दिनभरि कमाएर बेलुका हातमुख जोड्न बल्ल सम्भव हुन्छ। नयाँ सरकार बन्दा धेरैले आशा गरे पनि धेरैलाई भने वास्तविक श्रमिकको आवाज बालुवाटार र सिंहदरबारसम्म पुगेको जस्तो लाग्दैन। श्रमिक दिवस कागजमा मात्र सीमित होइन, व्यवहारमा पनि लागू हुनुपर्छ। पर्साको जिरा भवानी गाउँपालिकाबाट काठमाडौँमा श्रम गर्न आउनुभएका राजकुमार चौधरी।
हामी जस्तो युवाहरू विदेश गएर हो, आफ्नै देशमा काम गर्दा राम्रो हुन्छ। त्यतिको काम सजिलो गरिदिनु पर्यो। हामीहरू जस्तो सिप सिकेको मान्छेहरूलाई काम दिलाउनु पर्यो। कुन हिसाबले सरकार रोज्नुहुन्छ, के गर्नुहुन्छ, त्यो हिसाबमा हामीहरूलाई काममा लगाउनु पर्यो। र अवसर नपाएको र सरकार पनि अब त्यस्तो नीति पनि ल्याउनु भएको छैन। सिपलाई कसरी सही ठाउँमा सदुपयोग गर्नु पर्यो, त्यो भइरहेको छैन।
यसैबीच श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा 3वटा महत्त्वपूर्ण कामको घोषणा गर्नुभएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा भिडियो सन्देश मार्फत मन्त्री यादवले 5 वर्षे राष्ट्रिय व्यवसाय जन्य सुरक्षा तथा स्वास्थ्य कार्यक्रमको औपचारिक शुभारम्भ गरिएको बताउनुभयो। यो कार्यक्रमले हरेक श्रमिकको सुरक्षा, स्वास्थ्य र सुरक्षित कार्य वातावरणको अधिकार सुनिश्चित गर्ने उहाँको भनाइ छ। यस्तै विदेशमा रहेका नेपाली श्रमिकसँग प्रत्यक्ष संवाद, सूचना प्रवाह र समस्या समाधानलाई प्रभावकारी बनाउन विदेशमा रहेका नेपाली दूतावासमा रहेका श्रम सहचारी अर्थात् कन्सुलरबाट हप्तामा एक पटक फेसबुक लाइभ कार्यक्रम सञ्चालन गरिने पनि मन्त्री यादवले उल्लेख गर्नुभयो। त्यसैगरी योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध भएका श्रमिकहरूले घडेरी खरिद गर्नका लागि 6% ब्याजदरमा कर्जा उपलब्ध गराइने तथा 1 करोड 50 लाख रुपैयाँसम्म नियमानुसार सापटी लिन सक्ने व्यवस्था मिलाइएको पनि उहाँको भनाइ छ।
सरकारले नवयुवा आन्दोलनका क्रममा घाइते भएकाहरूको सूचीकृत गर्ने काम सम्पन्न गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा पछिल्लो पटक थप 22 जनाको नाम समावेश गर्दै आन्दोलनमा घाइतेको सूचीकृत सम्पन्न भएको हो। पछिल्लो पटक प्राप्त 250 जना मध्ये 22 जना मात्र घाइतेको नाम स्वीकृत गरेसँगै नवयुवा आन्दोलनमा घाइतेको विवरण सार्वजनिक गरिएको स्वास्थ्य आपतकालीन सञ्चालन केन्द्रका प्रमुख डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। उहाँका अनुसार मन्त्रालयको मापदण्ड अनुसार नवयुवा आन्दोलनका क्रममा घाइतेको संख्या 2660 पुगेको छ। केन्द्रका प्रमुख डाक्टर बुढाथोकीले 22 जनाको नाम गएको भदौ 23 र 24 गतेको अस्पतालमा भएको रेकर्ड र अस्पतालको प्रमुखले प्रमाणीकरण पठाएपछि मात्र मन्त्रालयले प्रमाणीकरण गरी सूचीकृत गरेको बताउनुभयो।
अझै एक हप्ता देशका विभिन्न भागमा वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आजदेखि आउँदो मंगलबार जेठ 24 गतेसम्म देशका विभिन्न भागमा मध्यमदेखि ठूलो पानी पर्ने सम्भावना रहेको विभागका मौसमविद डेभिड ढकालले जानकारी दिनुभयो। अबको एक हप्ता कोशी, बागमती र गण्डकी तराई क्षेत्र तथा मध्य प्रदेशका धेरै ठाउँमा वर्षाको सम्भावना छ। विभागका मौसमविद ढकालका अनुसार यी प्रदेशका 1-2 ठाउँमा ठूलो वर्षाको सम्भावना छ। यस्तै कोशी, बागमती, गण्डकी र लुम्बिनीका धेरै ठाउँ तथा कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा मध्यम वर्षाको सम्भावना छ। मौसमविद ढकालका अनुसार गण्डकी प्रदेशमा हप्तैभरि वर्षाको सम्भावना छ। आउँदो मंगलबारसम्म देशका हिमाली भेगका केही ठाउँमा हिउँ पर्ने सम्भावना छ। अबको एक हप्ता गर्मी केही कम हुने विभागको पूर्वानुमान छ। प्री मनसुनमा वर्षासँगै मेघगर्जन, चट्याङ र हावाहुरी पनि चल्ने सम्भावना रहेकाले सावधानी अपनाउन विभागको आग्रह छ। यो बेला मौसम छिनछिनमै परिवर्तन भइरहने भएकाले पछिल्लो अवस्थाबारे जानकारी लिन विभागको भनाइ छ।
यतिन्जेल हामीले अन्तर्राष्ट्रिय श्रमिक दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। श्रमिकका आवाज सिंहदरबारसम्म नपुगेको गुनासो, श्रम मन्त्री यादवद्वारा 3वटा महत्वपूर्ण कामको घोषणा, अझै एक हप्ता देशका विभिन्न भागमा वर्षाको सम्भावना, गण्डकी प्रदेशमा हप्तैभरि पानी पर्ने अनुमान लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। अतिक्रमित संरचना हटाउने अभियान अन्तर्गत आज 72 जनाले आफ्नो विवरण दर्ता गराएका छन्। बागमती नदी र त्यसका सहायक खोला किनारमा बस्दै आएका उनीहरू सम्पर्कमा आएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आज काठमाडौँको बल्खु र बंशीघाट क्षेत्रका विभिन्न सरकारी जग्गामा बस्दै आएका र स्थायी आय स्रोत नभएका नागरिकहरूले दशरथ रङ्गशालामा विवरण दर्ता गर्ने काम भएको छ। यसबाहेक अन्य व्यक्तिहरू पनि नाम दर्ता गराउने क्रममा रहेको सरकारको भनाइ छ। दर्ता प्रक्रियालाई व्यवस्थित बनाउन सहरी विकास तथा भवन निर्माण विभाग, काठमाडौँ उपत्यका विकास प्राधिकरण, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र काठमाडौँ महानगर प्रहरीको संयुक्त टोली परिचालन गरिएको छ। त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा नागरिकहरूको स्वास्थ्य परीक्षणसँगै आवश्यक मनोपरामर्श पनि प्रदान गरिएको छ। उनीहरूलाई विभिन्न 5 ठाउँका होल्डिङ सेन्टरमा राख्ने तयारी सरकारको छ। प्रारम्भिक व्यवस्थापनका लागि ललितपुरको धापा खेलमा रहेको टेवा कार्यालय, भक्तपुरको खरिपाटीमा रहेको विद्युत तालिम केन्द्र, बोडेको कृषि विकास बैंक तालिम केन्द्र, नगरकोट खानेपानी तालिम केन्द्र तथा काभ्रेको बनेपाको रेडक्रस भवनलाई होल्डिङ सेन्टरका रूपमा प्रयोग गर्ने सरकारको योजना छ। सरकारले आज बिहानैदेखि टेकु, बल्खु, बंशीघाट, बालाजु, शङ्खमूल लगायतका क्षेत्रमा डोजर चलाएको थियो। यस क्रममा सरकारले झण्डै 650 संरचना हटाउँदैछ। यसअघि अभियानको पहिलो चरणमा थापाथली, सिनामङ्गल, गैरीगाउँ, शान्तिनगर र भक्तपुरको मनोहरा क्षेत्रका बस्तीहरू खाली गराइएका थिए। सरकारले आउँदा दिनमा पनि नदी किनारका जोखिमयुक्त बस्ती हटाउने कार्य निरन्तर अघि बढाइने जनाएको छ। यसैबीच काठमाडौँको थापाथलीमा बागमती नदी किनारमा रहेको सुकुम्बासी बस्ती हटाउने क्रममा एक महिला बेहोस हुनुभएको छ। प्रहरीले ती महिलाको विषयमा थप विवरण केही खुलाएको छैन। त्यस्तै बल्खुमा आज खाली गरिएको सुकुम्बासी बस्ती नजिकै बागमती नदीमा एक व्यक्ति मृत फेला परेका थिए।
यस्तै बाराको सिमरामा रहेको विशेष आर्थिक क्षेत्र सेज प्राधिकरण मातहत रहेको 490 बिघा जमिन अतिक्रमण भएको छ। सेजको यो जग्गामा अहिले 600 भन्दा धेरैले घरटहरा निर्माण गरेर अस्थायी रूपमा बसोबास गरिरहेका छन्। विशेष आर्थिक क्षेत्र प्राधिकरण मातहत 833 बिघा जग्गा भए पनि अहिले 343 बिघा क्षेत्रफल अन्तर्गत विभिन्न ब्लकमा उद्योग तथा कल कारखाना सञ्चालन एवं केही उद्योग निर्माणाधीन अवस्थामा रहेका छन्। तर बाँकी रहेका अन्य जग्गामा अतिक्रमण गरेर खेतीपाती तथा घरटहरा निर्माण गरेर बसिरहेका छन्। सिमरामा रहेको विशेष आर्थिक क्षेत्र प्राधिकरणका साइट इन्चार्ज तथा इन्जिनियर पप्पु गिरीले 490 बिघा क्षेत्रफलमा किसानले खेतीपाती गरेर अतिक्रमण गर्दै आइरहेकाले अब हटाउने प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले वडा सीमा सम्बन्धी विवाद समाधान मस्यौदामाथि प्राप्त सुझावहरूको अध्ययन भइरहेको जनाएको छ। मन्त्रालयका अनुसार कतिपय ठाउँमा सीमाङ्कन एकातिर र सेवा प्रवाह तथा सिफारिस प्रक्रिया अर्कोतिरबाट हुने अवस्थाका कारण सर्वसाधारणले झन्झट र असहजता भोग्दै आएका छन्। यस्ता समस्या दीर्घकालीन रूपमा समाधान गर्न कानुनी आधार तयार गर्ने लक्ष्यसहित मापदण्डको मस्यौदा तयार गरी सरकारवाला पक्ष तथा आम नागरिकसँग सुझाव माग गरिएको थियो। मन्त्रालयका उपसचिव दीपक ढकालका अनुसार पालिकाहरूबाट प्राप्त अध्ययन तथा प्रतिवेदन, गाउँपालिका महासंघ र नगरपालिका संघका पदाधिकारीसँगको छलफल तथा सुझावका आधारमा मस्यौदालाई अन्तिम रूप दिन प्रक्रिया अघि बढाइएको छ।
2570औं बुद्ध जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। यस अवसरमा बौद्ध क्षेत्रहरूमा विशेष पूजा आराधना, प्रवचन, दीप प्रज्वलन र सांस्कृतिक कार्यक्रम आयोजना गरिएका छन्। स्वयम्भूमा रहेको आनन्दकुटी विहारमा भगवान बुद्धसँग सम्बन्धित अष्टधातु दर्शनका लागि सार्वजनिक रूपमा राखिएकाले त्यहाँ दर्शनार्थीको लामो लाम लागेको थियो। साथै बौद्ध गुम्बाहरूमा भिक्षु तथा भिक्षुणीद्वारा शान्ति पाठ, ध्यान साधना तथा परिक्रमा कार्यक्रम सञ्चालन गरिएका छन्।
लुम्बिनी विश्व शान्ति मञ्चले 2570औं बुद्ध जयन्तीका अवसरमा लुम्बिनीको माटो समृद्धिको बाटो अभियान घोषणा गरेको छ। अभियान अन्तर्गत भैरवा लुम्बिनी क्षेत्रमा 2570वटा बिरुवा रोप्ने कार्यक्रम रहेको मञ्चका संस्थापक तथा अध्यक्ष बासु गौतमले बताउनुभयो। अभियानको घोषणा सिद्धार्थनगर नगरपालिका 5 मा रहेको श्री भैरहवा नमुना माध्यमिक विद्यालयबाट गरिएको छ। आज विद्यालय परिसरमा 108वटा विभिन्न फलफूलका बिरुवा रोपिएको गौतमले जानकारी दिनुभयो। बाँकी बिरुवा अबको 2 महिनामा रोप्ने कार्यक्रम रहेको उहाँको भनाइ छ।
रोल्पामा हिजो भएको जीप दुर्घटनामा ज्यान गुमाएका सबैको शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालय रोल्पाका अनुसार ज्यान गुमाउनेमा रुकुम पूर्व सिस्ने गाउँपालिका 5 टाकुराका 32 वर्षीय गोर्खबहादुर बुढाथोकी, 53 वर्षीय तिल कुमारी बुढाथोकी, 28 वर्षीय युवा विसी, 10 वर्षीय दिव्यन विसी, 24 वर्षीय सृजना बुढाथोकी, 13 वर्षीय सुदीप बुढाथोकी, 40 वर्षीय ओमकुमारी बुढाथोकी रहेका छन्। त्यसैगरी दाङको घोराही उपमहानगर 16 रतनपुर बस्ने 54 वर्षीय द्रौपदी जीसी, 32 वर्षीय तिला जीसी, 7 वर्षीय जेनिस जीसी, 12 वर्षीय जेनिसा जीसी, 7 वर्षीय संयोग जीसी, 25 वर्षीय एलिना जीसी, उमेर नखुलेका लमजुङका यमबहादुर जीसी र घोराई 13 बस्ने धनमाया विष्ट रहेका छन्। यस्तै दाङको शान्तिनगर गाउँपालिका स्थायी घर भई अहिले रुकुमको सिस्ने गाउँपालिका 5 बस्ने जीप चालक 42 वर्षीय वेदबहादुर विक, सिस्ने 5 का 60 वर्षीय मीना कामी, 60 वर्षीय लक्ष्मी शाह, रुकुम पूर्वकै भूमि गाउँपालिका 5 का टेकप्रसाद बस्नेत र सिस्ने 5 कै 27 वर्षीय रुकमणी बस्नेत रहेका छन्। रुकुम पूर्वबाट रोल्पाको थबाङ गाउँपालिकाको जलजलातर्फ जाँदै गरेको लु 1 ज 4167 नम्बरको जीप हिजो दिउँसो रोल्पाको थबाङ गाउँपालिका 1 सल्याप भन्ने ठाउँमा भिरबाट 800 मिटर तल खसेको थियो। जीपमा चालकसहित 21 जना रहेकामा 20 जनाको घटनास्थलमा नै ज्यान गएको हो। छतमा बसेका रुकुम पूर्व सिस्ने गाउँपालिका 5 टाकुराका 32 वर्षीय समीर कामी मात्रै जीवित हुनुभएको छ।
नेपालले आफ्नो नक्सामा समावेश गरेको लिपुलेख भन्ज्याङ हुँदै भारतले कैलाश मानसरोवर यात्रा खुला गरेको छ। चीन सरकारको समन्वयमा भारतको विदेश मन्त्रालयले सन् 2026 का लागि कैलाश मानसरोवर यात्राको औपचारिक घोषणा गर्दै आवेदन खुला गरेको हो। कैलाश मानसरोवर यात्रा आउने जुनदेखि अगस्तसम्म सञ्चालन हुनेछ। यस वर्ष यात्राका लागि 20 वटा समूह हुने भारतीय विदेश मन्त्रालयले हिजोको निकालेको विज्ञप्तिमा उल्लेख छ। यसमध्ये 10वटा समूह उत्तराखण्ड हुँदै लिपुलेख भन्ज्याङबाट र 10वटा समूह सिक्किम हुँदै नाथु ला भन्ज्याङ भएर यात्रा गर्नेछन्। हरेक समूहमा 50 जना यात्रु रहने मन्त्रालयले जनाएको छ। यात्रामा सहभागी हुन चाहनेहरूले आधिकारिक वेबसाइट मार्फत अनलाइन आवेदन दिन सक्नेछन्। आवेदन दिने अन्तिम मिति मे 19 तोकिएको छ।
दक्षिण तथा मध्य एसियाका लागि अमेरिकाका विशेष दूत सर्जियो गोरले परराष्ट्र मन्त्री शिशिर खनालसँग शिष्टाचार भेट गर्नुभएको छ। भेट आज दिउँसो परराष्ट्र मन्त्रालयमा भएको हो। अमेरिकी विशेष दूत नेपालको 3 दिने भ्रमणको सिलसिलामा आज काठमाडौँ आउनु भएको हो।
धार्मिक तथा सांस्कृतिक दृष्टिले महत्वपूर्ण मानिने कैलाश मानसरोवर यात्रामा वर्षेनी ठूलो संख्यामा श्रद्धालु सहभागी हुने गर्छन्। लिपुलेख भन्ज्याङ नेपालको पश्चिमी सीमा लिम्पिया धुराबाट 56 किलोमिटरको भूमि हो। स्थानीयवासीले पुलाङ गुन्जी भन्ने लिपुलेख भन्ज्याङ कालापानी क्षेत्रमा रहेको 3वटा गाउँमध्ये एक हो। अहिले भारतीय नियन्त्रणमा रहेको यो क्षेत्रमाथि नेपालले निरन्तर आफ्नो दावी प्रस्तुत गर्दै आएको छ। यसअघि सन् 2015 र 2020मा पनि नेपालले लिपुलेखको विषयमा भारत र चीनले गरेको द्विपक्षीय सम्झौताको विरोध गरेको थियो। नेपालले आफ्नो आधिकारिक नक्सामा महाकाली नदी पूर्वको लिम्पिया धुरा, लिपुलेख र कालापानीलाई समेटेको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्री गीता चौधरीले न्यूनतम समर्थन मूल्य र न्यूनतम खरिद मूल्य निर्धारण सम्बन्धी निर्देशिका 2082 जारी गर्नुभएको छ। निर्देशिका अनुसार किसानले अब बाली रोप्नु अगावै नै प्रमुख बालीहरूको न्यूनतम समर्थन मूल्य एमएसपी बारे जानकारी पाउने भएका छन्। कृषि मन्त्रालयले नयाँ निर्देशिका कार्यान्वयनमा ल्याउँदै बाली लगाउनु अघि नै धान, बर्खे र चैते मकै, गहुँ र कोदो लगायत बालीको न्यूनतम समर्थन मूल्य तोक्ने व्यवस्था गरेको छ। उखुको हकमा भदौ 30 गतेसम्म फिल्ड सर्वेक्षण तथा तथ्याङ्क संकलन गरिनेछ भने असोज 15 गतेसम्म विश्लेषण प्रतिवेदन तयार पारिने मन्त्रालयले जनाएको छ।
परिवार नियोजनका साधनको प्रभावकारी प्रयोगले नेपालमा मातृ मृत्यु दर झण्डै 30% सम्म घटाउन सकिने एक अध्ययनले देखाएको छ। नेपाल अझै पनि उच्च मातृ मृत्यु दर भएका देशहरूको सूचीमा पर्दै आएको अवस्थामा यो अध्ययनले परिवार नियोजनको महत्वलाई थप उजागर गरेको हो। सन् 2021 को तथ्याङ्क अनुसार नेपालमा कम्तीमा 5% आमाहरूको ज्यान गर्भपतनका कारण हुने गरेको छ। अध्ययनले गुणस्तरीय परिवार नियोजन सेवाको विस्तारले यस्तो मृत्युदर उल्लेख्य रूपमा घटाउन सकिने औँल्याएको छ।
नेपाल प्रहरीले गएको एक महिनाको अवधिमा देशभरबाट 417 जना बिचौलियालाई पक्राउ गरेको छ। यसमध्ये उपत्यकाबाट 123, कोशी प्रदेशबाट 45, मध्य प्रदेशबाट 50, बागमती प्रदेशबाट 76, गण्डकी प्रदेशबाट 27, लुम्बिनी प्रदेशबाट 44, कर्णाली प्रदेशबाट 24 र सुदूरपश्चिम प्रदेशबाट 28 जना पक्राउ परेका छन्। पक्राउ परेका मध्ये 121 जना माथि मुद्दा दर्ता भएको छ भने 296 जनालाई छानबिन गरेर छाडिएको छ। नेपाल प्रहरीले बिचौलिया रहित नागरिक मैत्री, कानून सम्मत, पारदर्शी र छिटो छरितो प्रभावकारी सेवा प्रवाहलाई उच्च प्राथमिकतामा राखी कार्य गरिरहेको जनाएको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। क्षेत्रीय तनाव चर्किँदै जाँदा इरानका सर्वोच्च नेताले देशको आणविक तथा क्षेपणास्त्र क्षमतामा कुनै सम्झौता नगर्ने सन्देश दिनुभएको छ। अमेरिकी दबाव र युद्ध विरामको अनिश्चित अवस्थाबीच आएको यो अभिव्यक्तिलाई इरानले आफ्नो रणनीतिक अडान अझ कडा बनाएको संकेतका रूपमा हेरिएको छ। देशको अर्थतन्त्र अमेरिकी नाकाबन्दीका कारण दबावमा परेको बेला इरानको यस्तो अडान आएको हो। अमेरिकी नौसेनाले इरानी तेल ट्याङ्करहरूको आवागमन रोकेपछि निर्यात प्रभावित भएको छ भने विश्व बजारमा तेल आपूर्ति अस्थिर बनेको छ। ऊर्जा आपूर्तिमा आएको दबावले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि पनि राजनीतिक तथा आर्थिक चुनौती बढाएको छ। खामेनीको पछिल्लो अभिव्यक्तिबारे हर्मुजमा इरानले आफ्नो नियन्त्रण कायम राख्ने संकेत पनि दिएको छ। इरानभित्र पनि तनाव बढिरहेको छ। मानव अधिकार समूहहरूले युद्धपछिको अवस्थामा दमन बढेको र मृत्युदण्डको संख्या उकालो लागेको बताएका छन्। संयुक्त राष्ट्र संघका अनुसार युद्ध सुरु भएता कम्तीमा 21 जनालाई मृत्युदण्ड दिइएको छ। क्षेत्रीय रूपमा पनि अस्थिरता कायम छ। लेबनानको दक्षिणी क्षेत्रमा इजरायल र हिजबुल्लाह बीच झडप चलिरहेको छ। यसैबीच संयुक्त अरब इमिरेट्स युएईले पनि इरान, लेबनान र इराकमा रहेका आफ्ना नागरिकलाई सावधानी अपनाउन र आवश्यक परे फर्किन आह्वान गर्दै यात्रा प्रतिबन्ध सम्बन्धी निर्णय सार्वजनिक गरेको छ। समग्र अवस्थाले मध्यपूर्व क्षेत्रमा तनाव कम हुने भन्दा थप जटिल बन्दै गएको संकेत गरेको छ।
नेपाल दर्पणमा अब केही खेल खबर। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपालले संयुक्त अरब इमिरेट्स युएई डीएलएस नियमका आधारमा 6 रनले हराएको छ। वर्षाले प्रभावित खेलमा डीएलएस नियममा 38 ओभरमा 255 रनको लक्ष्य पाएको युएईले 8 विकेट गुमाएर 288 रन मात्र बनाउन सक्यो। युएईका मोहम्मद शाहदादले 65, खुजाइमा तनभिरले 49 रन बनाए। नेपालका सन्दीप लामिछानेले 3 तथा सोमपाल कामी र नन्दन यादवले 2-2 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले 50 ओभरमा 6 विकेट गुमाएर 289 रन बनाएको थियो। नेपालका दिपेन्द्र सिंह ऐरीले शतक बनाए। दिपेन्द्रले 94 बलमा 100 रनमा 9 रन आउट भए। यस्तै विनोद भण्डारीले 56, गुलसन झाले 44, कप्तान रोहित कुमार पौडेलले 39 रन बनाए। युएईका जुनैद सिद्दिकी र अजय कुमारले 2-2 विकेट लिएका छन्। लिग 2 श्रृङ्खलामा नेपालले यसअघिको खेलमा युएईलाई 37 रनले हराएको थियो भने ओमानसँग डीएलएस नियमका आधारमा 102 रनले पराजित भएको थियो। यो जितसँगै नेपालले 8वटा देश सहभागी लिग 2मा 23 खेलमा 16 अङ्क जोड्दै तालिकाको 7औं स्थानमा छ। युएई 23 खेलमा 12 अङ्कसहित पुछारमा र ओमान 26 खेलमा 31 अङ्कसहित तेस्रो स्थानमा छ।
र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज राति राजस्थान रोयल्स र दिल्ली क्यापिटल्स खेल्दैछन्। यो खेल राति 7:45 बजे जयपुरको सवाई मानसिंह रङ्गशालामा सुरु हुनेछ। प्रतियोगितामा राजस्थान 9 खेलमा 12 अङ्कसहित तालिकाको 14 स्थानमा छ। दिल्ली 8 खेलमा 6 अङ्कसहित 7औं स्थानमा छ। आइपिएलमा यी दुई टोलीबीच अहिलेसम्म 30 पटक भेट भएकोमा राजस्थान र दिल्लीले समान 15 खेल जितेका छन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
आज अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। श्रमिकका आवाज बालुवाटार र सिंहदरबारसम्म नपुगेको गुनासो।
बल्खु र बंशीघाटको सुकुम्बासी बस्तीबाट हटाइएका मध्ये 72 जनाले नाम टिपाए। स्वास्थ्य परीक्षण सहित 5 ठाउँका होल्डिङ सेन्टरमा राखिँदै।
अझै एक हप्ता देशका विभिन्न भागमा वर्षाको सम्भावना। गण्डकी प्रदेशमा हप्तैभरि पानी पर्ने अनुमान।
आणविक तथा क्षेप्यास्त्र क्षमतामा सम्झौता नगर्ने इरानी सर्वोच्च नेताको सन्देश। मध्यपूर्वमा तनाव थप जटिल बन्दै।
र लिग 2 क्रिकेटमा नेपालले युएईलाई डीएलएस नियमका आधारमा 6 रनले हरायो। आइपिएल क्रिकेटमा आज राति राजस्थान र दिल्ली खेल्दै।
शरीरलाई स्वस्थ राख्न प्रशस्त पानी पिउने गरौँ। नमस्कार।